क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार आदरणीय दाइ टीकाराम लिम्बूज्यूलाई आफ्नो केही प्रतिवेदन सहित आउनु भएको छ होला, हामी अपेक्षा पनि गर्छौँ र राख्नको लागि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त क्रिस्चियन समाजले जुन आयोजना गरिदिनु भयो यसको लागि म यो कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथिहरू, मैले मान्नुपर्ने अतिथिज्यूहरू र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण मेरा अभिभावकहरू सबैलाई म नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेदवार टीकाराम माङलेन लिम्बूको तर्फबाट यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। जय मसीह भन्न चाहन्छु। विशेषतः हामी अघि पनि यहाँ कुरा उठिसकेको छ, विषम परिस्थितिमा निर्वाचन हुन लागिरहेको छ। संविधान अन्तर्गत 5 वर्षमा हुनुपर्ने निर्वाचन परिस्थितिले अहिले अलिकति अगाडि नै हुन पुगेको छ। यो विभिन्न कुराहरू गर्दै जाँदाखेरि लामो होला, तर अहिले हामी यो हाम्रो समाज, हाम्रो देश कुन अवस्थामा छ, हिजो विभिन्न विद्वान मित्रहरूले भन्नुभयो अब रहला कि नरहला भन्ने अवस्थामा पनि छ भन्ने कुराहरू आयो। त्यसलाई कसरी पार लाउने, अब त्यसको प्रक्रिया के हो त भन्दाखेरि अन्तिममा निर्वाचन मार्फत त्यसलाई पुनः संविधानलाई ट्र्याकमा लिएर अगाडि बढ्ने र हिजोदेखि विकासको चरणहरूलाई जुन हिसाबले अगाडि बढाइराखेको छ त्यसलाई सम्बन्धित योजनाहरूलाई सम्पन्न गर्ने। आज देशको परिस्थिति अनुसार, आम माग अनुसार जो युवाहरूले एक ढङ्गले आकाङ्क्षा गरे अनुसार युवाहरूको प्रतिनिधिको रूपमा देशको माग अनुसार अहिले नेकपा एमाले युवा उम्मेद्वारको रूपमा मलाई अगाडि बढाएको छ। यो विभिन्न खालको परिस्थितिहरूलाई पनि संयोजन गर्दै आम युवाहरूको भावनालाई पनि प्रतिनिधित्व गर्दै जुन हाम्रो देशमा रहेको कुशासनको अन्त्य गर्दै सुशासन, भ्रष्टाचार अन्त्य, हामीलाई छिटो परिवर्तन चाहिएको छ। एक आपसमा सद्भाव चाहिएको छ। प्रविधिको जमाना छ, प्रविधि मैत्री राज्य निर्माणको निम्ति अगाडि बढ्नुपर्नेछ। यी सबै प्रतिनिधित्व गर्नको निम्ति मैले मेरो आवाजलाई बुलन्द गर्नुपर्नेछ। बहुजाति, बहुभाषी, बहुधर्मी भनेर नेपाललाई चिनिएको छ, संविधानमा लिखित गरिएको छ। यहाँ कुराहरू उठिसक्यो। कसैलाई काखा कसैलाई पाखा गर्ने वातावरण बनिएको छ। त्यसको निम्ति हामीले आवाज उठान गर्ने। विविध धर्म भएको देश हाम्रो नेपाल, सबैलाई समानताको कुरा हामीले उठाएर लामो समयदेखि पार्टीहरूले आन्दोलन गर्दै अहिले यो अवस्थासम्म पुगेको हो। त्यसको निम्ति हामीले आवाज उठाउने, सम्बन्धित निकायमा पुर्याउने, अब संविधान संशोधनको कुराहरू उठेको छ। त्यो संविधानमा हामीले विभिन्न धर्महरूको, विभिन्न जात जातिको आवाजलाई समानताको हिसाबले यो देशमा रहन सक्ने वातावरण बनाउनु पर्नेछ। त्यसको निम्ति मेरो मित्रले अघि भन्नुभयो, उहाँसँग चाहिँ हामी धेरै लामो समयदेखि परिचित पनि छौँ। त्यो समुदायको, त्यो धर्मको व्यक्ति जसको समस्या छ, अरूसँग बुझेर होइन, सम्बन्धित निकायसँग बुझेर छलफल गरेर सम्बन्धित निकायमा आफ्नो आवाज उठाउने। मैले पनि यहाँहरूसँग म भन्न चाहन्छु, मलाई तपाईँहरूको धर्म समाजमा त्यति धेरै मलाई जानकारी नहुन पनि सक्छ, कहिलेकाहीँ तपाईँहरूको समस्या के हो भन्ने कुरा मलाई जानकारी नहुन पनि सक्छ, तपाईँहरूले उठाइरहेको मुद्दा के हो भन्ने जानकारी नहुन पनि सक्छ। त्यो कुराहरू मैले सदनमा उठाउँदाखेरि, सम्बन्धित निकायमा उठाउँदाखेरि तपाईँहरूसँग सल्लाह गर्ने, तपाईँहरूको समाजसँग मैले सल्लाह गरेर अगाडि बढ्ने। म हिजो पनि नेकपा एमालेको कार्यकर्ता हुँदाखेरि म सर्वसाधारणबाट आन्दोलन गर्दै सङ्गठनको जिम्मेवारी वहन गर्दै अगाडि बढेको। म सबैले भन्दै हुनुहुन्छ धेरै सामान्य खालको व्यक्ति हो। आवश्यक परेको खण्डमा तपाईँहरूसँग साथ सहयोग लिनको निम्ति अगाडि बढ्न मलाई त्यति धेरै टाढो नसम्झिनु होला, किनभने यहाँ अघि हाम्रो माननीयज्यूको कुरा पनि सुन्नुभयो, अध्यक्षज्यूको कुरा पनि सुन्नुभयो। उहाँहरू जस्तै यही ठाउँमा विगत लामो समयदेखि म सङ्घर्ष गर्दै अगाडि बढेको व्यक्ति हो। उहाँहरूलाई साँची राखेर यहाँहरू समक्ष भन्न चाहन्छु, तपाईँहरूले ल्याएको मुद्दाहरूमा, तपाईँहरूले ल्याएको योजनाहरूमा मैले सक्ने कुराहरूमा, अब कसैले भन्छ, अघि मित्रले भन्नुभयो आकाशको तारै झार्ने कुराहरू पनि हुन्छ, यो चाहिँ निर्वाचनको बेलामा चाहिँ म त्यो भन्दिनँ, तर यति भन्छु कि तपाईँहरूको छेउमा तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो, तपाईँहरूको छोरा जसरी म काम गर्नेछु। तपाईँहरूले जुन माया दिनुहुन्छ नि, जुन सद्भाव दिनुहुन्छ, त्यसलाई म शिरमा राखेर अगाडि बढ्नेछु। यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले कुराहरू प्रश्नहरू उठेको छ, कोही कोही नेताहरू हामीले जिताएर पठायौँ, अनुहार पनि देखेको छैनौँ, हामीलाई पनि दुःख लाग्छ। हामीले पनि जिताएर पठायौँ, हामीले पनि क्वेसन गर्ने ठाउँ पनि कहिलेकाहीँ भेट्दैनौँ। तर म कुनै समयमा कतै होलाउँ, तर यही समाजमा, यही समाज निर्माणको निम्ति मैले सङ्घर्ष गरेको हुँदाखेरि, दुःख गरेको हुँदाखेरि लामो समयदेखि यही क्षेत्रमा मेरो राजनीति व्यतीत गरेको हुँदाखेरि अब मलाई पार्टीले जुन परिस्थिति अनुसार मेरो अग्रजहरू हुँदाहुँदै पनि मलाई जिम्मेवारी दिएर पठायो, त्यो जिम्मेवारीलाई शिरमा राखेर म दृढतापूर्वक समाजको आवाजलाई उठान गर्नको निम्ति देशको विकासको कुराहरू आएको छ। हामीले ती हिजोदेखि ल्याएको योजनाहरू अहिले लथालिङ्ग छ। पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने बाटाहरू, सुरुङ मार्गका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यको कुराहरू, कृषिलाई आधुनिकीकरण गर्ने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिने, आम नागरिकहरू बाल बच्चादेखि युवा महिला वृद्धसम्मको सामाजिक सुरक्षा ग्यारेन्टी गर्न अहिले युवाहरूले उठान गरिराखेको, यही देशमा रोजगारी उत्पादनमुखी व्यावसायिक सिर्जना गर्नको निम्ति पनि अहिले हाम्रो पार्टीले अगुवाई गरिरहेको छ। त्यसको म एउटा प्रतिनिधिको हिसाबमा ती कामलाई कसरी सम्पन्न गर्ने यस दिशामा निरन्तर लागिरहनेछु। अघि यहाँ हाम्रो मान्यज्यूले भन्नुभयो, सबैभन्दा स्थानीय कुराहरूलाई प्रदेशमा आवाज प्रतिबिम्ब गर्ने मान्यज्यूको रूपमा रमेश बस्नेतज्यूको सञ्चार माध्यममा नामा मैले पनि भन्ने गरेको छु, स्थानीयलाई केन्द्रसँग कसरी जोड्ने आज तपाईँहरू सबैले बुझिराख्नु भएको छ। हामी केन्द्रसँग जोड्न सकिराखेको छैनौँ। यसको निम्ति मैले स्थानीय मुद्दाहरूलाई सशक्त ढङ्गले संसदमा प्रस्तुत गर्नेछु। म यो तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दछु। यहाँका समस्याहरूलाई मैले केन्द्रसँग जोड्ने त्यो एजेन्डाहरूलाई, स्थानीय रूपमा रहेका एजेन्डाहरूलाई, सुनसरी क्षेत्र नम्बर 1 मा भएका एजेन्डाहरूलाई केन्द्रसँग जोड्ने प्रयत्नमा म प्रतिबद्ध भएर लाग्नेछु। यहाँका पर्यटनको कुराहरूदेखि लिएर यो एउटा धरान, बरा क्षेत्र, रामधुनी मिसिएर एउटा क्षेत्र बनेको छ सुनसरी क्षेत्रमा। यहाँका विविध समस्याहरू छन्, ती समस्याहरूलाई मैले केन्द्रसँग जोड्ने र केन्द्रमा कसरी हामीले केन्द्रीय सरकारसँग ती मागहरूलाई सम्बोधन गराएर यहाँ योजनाहरू ल्याउने, त्यसमा मेरो अहोरात्र खटिने र यहाँहरूले जुन उत्सुकतापूर्वक हेरिरहनु भएको छ, अब फागुन 21 गते आउन लागिरहेको छ, यहाँहरूलाई चासो चिन्ता होला, तर अहिले तपाईँहरूको जुन ऊर्जा छ, म माथि केही भरोसा पनि छ। त्यो भरोसालाई मैले अग्रज व्यक्तिहरू यहाँ अगाडि हुनुहुन्छ र यता मैले जति पनि देखिरहेको छु केही युवा साथीभाइ मभन्दा अग्रज व्यक्तित्वहरू, तपाईँहरूलाई मैले सधैँ शिरमा राखेर म सम्मान गर्दै तपाईँहरूको भावनालाई कदर गर्दै अगाडि बढ्छु र यहाँ योजनाहरू ल्याउने कुरामा मबाट कुनै पनि कन्जुसी हुँदैन। भवनको कुराहरू गरेको छु, अघि प्रदेश सरकारबाट ल्याउन बजेट ल्याउन कति गाह्रो छ भन्ने कुरा हुन्छ। त्यसको लागि कुनै ठाउँबाट सङ्घ सरकारबाट ल्याएको बजेटहरूमा अप्ठ्यारा गाह्राहरू मैले योजना अगाडि बढाएकोमा अप्ठ्याराहरू आयो भने म तपाईँ सँगसँगै ढोका ढोकामा कुद्न तयार छु। त्यो खालको ऊर्जा चाहिँ बोकेर म अगाडि बढेको छु। त्यही भएर म अलिक युवाहरूलाई पनि हाम्रो पार्टीले प्रतिनिधि सभामा उम्मेदवारको रूपमा पठाएको छ, यहाँ हुनुहुन्छ र तपाईँहरू सँगसँगै फाइल बोकेर पनि अगाडि बढ्न सक्छ र भेट्न सम्पर्क गर्न पनि अप्ठ्यारो हुँदैन भन्ने हिसाबले नै पठाएको होला। र आम युवाहरू, आम चाहिँ वृद्धदेखि बालबच्चादेखि वृद्ध सबैले अब चाहिँ अलिकति नयाँ नयाँ अनुहार, अलिकति ऊर्जावान प्रतिनिधिहरू चाहियो भन्नुभयो। म यसको लागि म कटिबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरूलाई फेरि पनि म आह्वान गर्दछु, तपाईँहरूकै छोरो, तपाईँहरूकै भतिजो, तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ सशक्त ढङ्गले यहाँको आवाजलाई उठान गर्ने, यहाँको समुदायको मुद्दालाई बोक्ने उम्मेदवार म नेकपा एमालेको तर्फबाट टीकाराम माङ्देन लिम्बू उपस्थित भएको छु। यहाँहरू सबैलाई तपाईँहरूको जति पनि रहेका समुदायमा रहेका छरछिमेकमा रहेकालाई पनि आह्वान गरिदिनुहोस् सूर्य चिन्हमा मतको लागि र अत्यधिक मतले हामी विजय गर्न सकौँ, यही अनुरोध र आह्वान गर्दै यहाँहरू समक्ष पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वास, तपाईँहरूको मतलाई म खेर जान दिनेवाला छैन भन्दै मेरो कुरालाई, यो विषयवस्तुलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय भीम।